भाउजू, हजुरलाई स्वागत छ हाम्रो परिवारमा। दादा, हजुरहरू मात्रै आउनु भएछ त, अनि ड्याडी खै त?
अफिसको काम परेर ड्याडीको, त्यही भएर जानुभयो।
भाउजू, यो दिवा टेकेर गृह प्रवेश गर्नुहोस्, आउनुहोस्।
त भिखारी होस् भन्ने कुरा त मलाई पहिल्यै थाहा थियो, तर यो केटी तेरो बहिनी हो भन्ने कुरा थाहा पाएको भए म यो सम्बन्ध जोड्ने थिइनँ। तैँले मलाई जानी जानी ब्ल्याकमेल गरिस्, तर यो नतिजा राम्रो हुने छैन, बुझिस्? विचार गर।
अमर सिंह, तँ धेरै बोल्दैछस्। मैले एक कल फोन गरेको भरमा मेरी बहिनीसँग तेरो छोराको सम्बन्ध गाँस्नको लागि प्रस्ताव राख्ने म कि त?
तैँले मलाई किन झुट भनिस्?
मेरो झुट कुरामा तैँले किन विश्वास गरिस् त?
विश्वास गर्नु नै मेरो जिन्दगीको ठुलो भुल भयो। यही त मेरो कमजोरी छ, विश्वास गरिहाल्ने। यो अमर सिंहको इज्जतमा ठुलो दाग लाग्यो। मसँग करोडौँको सम्पत्ति छ भनेर तैँले तेरो बहिनीको बिहे मेरो छोरासँग गरिदिने योजना बनाइस्, अनि तैँले मलाई ब्ल्याकमेल गरिस्।
हो, तैँले अहिले जे जे भनिस् सही भनिस्। तैँले मसँग राखेको शर्त के थियो त्यो पुरा गर। मेरी बहिनीलाई तेरो छोरोसँग बिहे गर्नको लागि मैले कति भूमिका निभाउनु परेको छ मलाई थाहा छ।
त्यो सबै तैँले तेरो स्वार्थको लागि गरिस्।
यसमा मेरो मात्र स्वार्थ थिएन अमर सिंह, तेरो पनि स्वार्थ थियो। के भनेको थिइस् बिर्सिस? मेरो छोराको खुसी भए मलाई धन सम्पत्ति केही पनि चाहिँदैन भनेको थिइस्। तेरो शर्त त पुरा गरिदिए त, अब मेरो शर्त पुरा गर्न।
त्यो सब मैले झुट बोलेको थिएँ, जसरी तैँले मलाई झुट बोलिस्।
र पैसाको लागि मैले के के सम्म गर्न सक्छु भन्ने कुरा तँलाई राम्ररी थाहा छ।
हो हो, मलाई थाहा थियो, तर तँ यतिसम्म गिर्छस् भन्ने कुरा मैले सोचेको पनि थिइनँ।
अब सोच न, पैसा देखेपछि महादेवको त तीन नेत्र हुन्छ भन्छन्, म त के नै हो र।
तँ जस्तो भिखारीलाई म करोडौँ सम्पत्ति दिन्छु, यो कदापि हुन सक्दैन, बुझिस्?
अमर सिंह, पैसा कसरी उठाउनु पर्छ भन्ने कुरा मलाई राम्ररी थाहा छ। मेरो पैसा दिन्छस् कि दिँदैनस्? के बोलेको थिइस् तैँले?
यो अमर सिंहलाई हात हाल्ने तैँले हिम्मत कसरी गरिस्?
तँलाई हात हाल्नलाई मलाई हिम्मत किन चाहियो?
अहिलेसम्म तिमीहरू जस्ता 2 करोडका भिखारीसँग यो अमर सिंहले सम्बन्ध जोडेको छैन, बुझिस्? यत्रो इज्जत, मान, मर्यादा, प्रतिष्ठा कमाएको छु मैले। तेरो बहिनी मेरो छोरासँग बिहे गरेर मेरो घरमा भित्रिए पनि तँसँग मेरो कुनै पनि सम्बन्ध छैन। यदि तैँले कहीँ कतै मसँगको नाता सम्बन्ध जोड्ने कोसिस मात्रै गरिस् भने राम्रो हुने छैन। र अर्को कुरा, तैँले तेरो बहिनीलाई पैसामा बेचेको रहेछस्। तँ यदि त्यस्तो राम्रो खालको दाइ थिइस् भने मसँग पैसा माग्दैन थिइस्। तैँले तलमाथि केही गर्ने कोसिस गरिस् भने म तेरो सबै पोल खोलिदिन्छु, यो नबिर्सी तैँले।
आजबाट यो घर पनि अन्धकार भयो। जन्माएर, हुर्काएर, बढाएर आज अर्कैको घरमा अर्कैको जिम्मा लगाएर पठाइदिए। यो मन कति रोएको छ। यो पीडा कसलाई सुनाउ छोरी, कसलाई सुनाउ? आमा भनेर बोलाउँथे।
आमा, आमा,
उसलाई बिहे गर्नु मनै थिएन, जबरजस्ती बिहे गरिदिएँ मैले। यो सब तेरो दाईको कारण हो छोरी, तेरो दाईको कारण। मलाई माफ गरिदे छोरी, मलाई माफ गरिदे।
हजारौँ हजार सपना तिमीमा नै भुलिदिए, हजारौँ हजार सपना तिमीमा नै भुलिदिए।
आजबाट हामी मिठो र पवित्र रूपमा बाँधिएका छौँ। ओजस्वी, श्रीमान श्रीमतीको सम्बन्ध भनेको ईश्वरको वरदान हो, माथिबाट नै बनाएर पठाएको हुन्छ। आज हाम्रो बिहे भएको दिन तिमीलाई मैले अघिदेखि नै हेरिरहेको छु, तिमीमा कुनै उमङ्ग नै देख्दिनौ। हाम्रो बिहे भएकोमा तिमी खुसी छैनौ? तिमीलाई थाहा छ, तिमीलाई हेर्नको लागि भनेर पहिला म कति बाटो कुरेर बस्थेँ, तिमीसँग बोल्न खोज्थेँ, तर ममा आँट नै आउँदैन थियो। तिमीले मेरो मतलब नगरे पनि म सधैँ तिम्रो मतलब गर्थेँ। तर समय पनि कस्तो, बाबाको चोइस र मेरो चोइस ठ्याक्कै मिल्यो। ओजस्वी, सम्बन्ध भनेको विश्वासले चल्छ अनि भावनाले बन्छ।
छोरी पुगी कि पुगिन? आमाको मन त हो, कहाँ मान्दो रहेछ र। एकचोटि फोन गरौँ, गर्छु।
बोल न ओजस्वी, किन के बोल्दैन तिमी? मसँग भेटेर खुसी छैनौ? तिम्रो मम्मी फोन आयो, बोल।
छोरी, कतिखेर पुग्यो तिमीहरू?
अघि नै आइपुग्यौ आमा।
मलाई थाहा छ छोरी, बिहे गरेर तिमी खुसी छैनौ। मलाई माफ गरिदेऊ छोरी, तिम्रो इच्छा विपरीत तिम्रो बिहे गरिदियौ हामीले।
जे हुनु भइसक्यो आमा, अब रोएर पछुताएर केही पनि फाइदा छैन।
मेरो भाग्यमा जे थियो त्यही भयो। मेरो भाग्य नै यस्तै रहेछ आमा, के गर्नु? आमा, आकाशले फोन गर्नु होला भनेर मैले मेरो मोबाइल अफ गरेको छु। मसँग बोल्न मन लाग्यो भने ज्वाइँकोमै फोन गर्नु है, अनि केही पनि टेन्सन गर्नु पर्दैन। अनि आकाश त्यहाँ घरमा आउन सक्नुहुन्छ। आकाशलाई केही पनि नभन्नु है आमा।
हुन्छ छोरी, म भन्दिनँ। एउटी आमा भएर पनि तेरो इच्छा पुरा गर्न सकिनँ छोरी, मलाई माफ गरिदे। म कस्ती आमा होला। अनि छोरी, घर कस्तो रहेछ? परिवारमा को को हुनुहुन्छ? जे जस्तो भए पनि अब त तिमी अर्काको घर गइसक्यौ। अर्काको घरलाई नै आफ्नो घर मान्नुपर्छ। सबैलाई रिझाएर घर गरेर खाऊ है छोरी। अब त त्यो घर नै तिम्रो आफ्नो हो। ल छोरी, फोन राखे है। ज्वाइँलाई पनि सोधेको छ भनिदिनु। आमाको मन तँसँग फोन नगरिकन बस्नै सकिन। छोरीको जात, जन्म दिने बाउ आमा जन्मेको घर छोडेर एक न एक दिन अर्काको घर जानै पर्छ। छोरी मान्छेको कर्मै यस्तै हो छोरी। ल छोरी, म अहिले फोन राख्छु ल, आफ्नो ख्याल राख।
माया माया भन्दा भन्दै धनमा जोखिन्छ, चाहेर कहाँ बस्छ माया मनमै पोखिन्छ। पाएरै पनि गुमाउनै पर्ने संसारको रीति।
ल, बिहेको दिन भाउजूसँग नबसेर कहाँ यहाँ आएर बस्नु भएको दादा? आज त भाउजूलाई छोड्ने नि होइन।
ए त पनि नजिस्का न, जहिले पनि जिस्काइरहन्छु मात्र। म मात्र कति बोल्नु, बोलेको बोले गर्छु, तेरो भाउजू बोल्ने नै होइन।
यति कुरा पनि कस्तो नबुझ्नु भएको के हजुरले? अनि बिहेको दिन कहाँ बेहुली बोल्छन् त? हजुरलाई त्यति पनि थाहा छैन? लाज लागेर नबोल्नु भएको होला के? हजुरले गएर बोलाउनु न, बोलिहाल्नुहुन्छ नि। सुरु सुरु दिन यस्तै हो, त्यही पनि नयाँ बेहुली, लाज त लागिहाल्छ नि। अब नयाँ परिवार, नयाँ ठाउँ, नयाँ मान्छेहरू, अनि अप्ठ्यारो पनि त लाग्यो होला नि। अनि भाउजू बोल्नु भएन भनेर हजुर यहाँ यसरी आएर बस्ने हो त? जानुस्, भाउजूलाई गएर बोलाउनुहोस् अनि घरको बारेमा सबै सिकाउनुहोस्, बुझाउनुहोस्। अब मलाई कुटे जस्तो, गाली गरे जस्तो, थर्काए जस्तो भाउजूलाई गर्न पाउनुहुन्न क्यारे?
तपाईँको त बेला बेला खुस्किने बानी छ, फेरि मलाई सम्झेर भाउजूलाई हान्नु होला र भाउजूले चप्पल उठाएर टाउकोमा हान्नु होला। मलाई त अञ्जली खानाले भन्ने कराउने थर्काउने, अब देखाउँछ नि भाउजूले, थाहा पाउनु होला। मलाई हेरेर चाहिँ हेरेर पाउनुहुन्छ होला, हेरौँला नि।
बाबा धेरै नसिका, कति मलाई सिकाउँदो रहेछ के गर्नुहुन्छ के गर्नुहुन्न, अलि त मलाई पनि थाहा छ। ओजस्वी, तिमी फ्रेस नै भएको रहेनछ त, कपडा पनि चेन्ज गरेको छैन। जाऊ फ्रेस भएर आऊ, जाऊ न फ्रेस भएर आऊ के। ओजस्वी आएदेखि निराश निराश देखिरहेको छु, कतै मसँग बिहे गरेर दुखी पो छिन् कि? सोधेको जवाब पनि केही दिँदिनँ। हुन पनि नयाँ परिवार नयाँ घर भएर अप्ठ्यारो पो लाग्यो कि।
मलाई थाहा छ अब मैले के गर्नुपर्छ भनेर।
आज मलाई ओजस्वीको किन यति धेरै याद आइरहेको छ? यतिका दिन भइसक्यो, न उसले मलाई एकल के छ कसो छ भनेर फोन गरिन्, न मैले यताबाट उसलाई फोन गरेको नै लाग्छ। म लिन पुर्याउन नजाँदा स्कुलमा पनि कसरी गइन् होला? फेरि एकचोटि फोन गर्नु पर्यो, कतै उठाइ पो हाल्छिन् कि। फोनै लाग्दैन।
ए, यो त कोठामै पो रहेछ। म त कहाँ गयो भनेर त्यत्रो बोलाएँ, तैँले सुनिनस्?
कुन बेला बोलाउनु भयो? मैले त सुनिनँ त।
होइन, टोलाउन धेर थालिस् कि क्या हो? अघि कति बोलाएँ। तँलाई के भएको छ? खालि त निराश मात्रै देख्छु।
मलाई केही पनि भएको छैन मम्मी, तर मलाई एउटा कुराको जवाफ दिनुहोस् न। आखिर मलाई त्यो अफिसमा किन काम गर्न जान दिनुहुन्न? म यसरी घरमै कोचिएर कति दिनसम्म बस्नु तपाईँ आफै भन्नुहोस् त। अनि म कहीँ कतै जान्छु भनेर जान लाग्दाखेरि किन रोक्नुहुन्छ मलाई?
यो प्रश्नको जवाफ छैन छोरा मसँग। यो सबै समय आएपछि आफै बताउँछ।
सधैँ समयले बताउँछ, समयले बताउँछ, कहिले आउँछ समय? केही न केही यसमा रहस्य पक्कै छ। म पत्ता लगाएरै छोड्छु तपाईँले नभने पनि।
एउटी आमाले आफ्नो सन्तान टाढा भएको हेर्न सक्दिन छोरा। तँसँग मैले के लुकाउनु छ र? त के रहस्य खोज्दैछस्? मैले केही पनि बुझेको छुइनँ।
त्यो त तपाईँलाई नै थाहा होला नि, तर म यसरी कोचिएर घरमै बस्न चाहिँ सक्दिनँ।
त त पहिला यस्तो थिइनस्, अहिले दिन प्रतिदिन झर्किने, मसँग रिसाउने, तेरो व्यवहारै परिवर्तन भएको छ बाबु।
बोसले मलाई फोन गरेर काममा आउनु भनेर बोलाउनु भएको छ, म काम गर्न जान्छु।
मैले नबुझेको कुरा छोरा, तँलाई त्यही अफिसमा नगई नहुने चाहिँ के छ र? अन्त्य अफिस खोजेर काम गर्न जान सक्दैनस्? ठिक छ छोरा, तँलाई घर बस्दा बस्दा दिक्क लाग्यो भने अर्कै अफिस खोजेर जान, तँलाई त्यही अफिसमा नगई नहुने।
त्योभन्दा राम्रो काम पनि पाउँछस् तैँले, त्यसले भन्दा धेरै स्यालेरी दिन्छन् तँलाई। तँमा त्यति धेरै खुबी छ बाबु, त्यो काममा अल्झेर नबस बाबा। यस्ता कुरा छोड्दे, मलाई साह्रै भोक लागेको छ, खाना खान हिँड्न जाउँ।
तपाईँ जानु, म आउँछु नि त।
छिट्टो आइज है बाबु, साह्रै भोक लागेको छ।
ल ल मम्मी, काम गर्न त म त्यही अफिसमा जान्छु, अर्को अफिस जान्छु भनेर झुट बोलेर भए पनि त्यही अफिसमा गएर काम गर्छु। आखिर मम्मीले त्यो अफिसमा नजा भन्नुको कारण चाहिँ के हो? घरमा कोचिएर बस्न सक्दिनँ भन्दाखेरि काम गर्न जा, तर त्यो अफिसमा होइन अर्को अफिसमा जा भन्नुहुन्छ। त्यही अफिसमा काम गर्न नहुने कारण चाहिँ के हो?
ड्याडी अहिलेसम्म आउनु भएन त, एकचोटि कल गर्नु पर्यो। ड्याडी, मैले हजुरलाई कल गर्नेवाला थिएँ, हजुर भर्खरै आउनुभएको? ड्याडी, हजुरलाई के भयो? अपसेटै हुनुहुन्छ त।
केही भएको छैन छोरी मलाई। जाऊ त एक ग्लास चिसो पानी लिएर आऊ।
ड्याडी पानी। ड्याडी, हजुरलाई के भएको छ? मैले अघिदेखि हजुरलाई वाच गरिरहेको छु, हजुर धेरै अपसेट हुनुहुन्छ। के अफिसमा त्यस्तो केही भयो कि नराम्रो? के भाउजू भित्रकोमा खुसी हुनुहुन्न?
हो, त्यो केटीलाई छोराले बिहे गरेकोमा म खुसी छैन।
अनि ड्याडी, भाउजूलाई त हजुरकै चोइसमा दादाले बिहे गर्नु भएको होइन र?
मेरो चोइस एकदम गलत हो। मेरो चोइस एकदम गलत हो।
आमा,
अब त खुसी भइस होला नि। तैँले जुन केटासँग भनेको थिइस् त्यसैसँग बिहे गरिदिए। तेरो त एउटा घाँडै पन्छियो। त्यो यो घरमा धेरै बाँकी थिए। अब मिठो मिठो पका घिचेर बस।
आमा नरिसाउनु न, बस्नु न, बस्नु न, बस्नु। मलाई माफ गर्नु, मबाट गल्ती भएकै हो। मैले उसको खुसी हेर्न सकिनँ, आफ्नो मात्र मतलब हेर्ने। अहिले मलाई पनि पश्चाताप लागिरहेछ। जे हुनु थियो भइ नै सक्यो, अब नरुनु न। नरुनु भनेको के?
कुन मुखले माफी माग्दैछस् मसँग? मसँग यसरी माफी माग्न त तँलाई लाज हुनुपर्ने हो।
नगर्नु गल्ती गरिसकेपछि पछुताएर के गर्नु? तँ जस्तो छोरा हुनुभन्दा त बरु कोखै बाँझै भइदिएको भए हुन्थ्यो।
त्यसो नभन्नु न आमा, आजसम्म मैले जे गरेँ जसो गरेँ जानेर गरेको होइन नि, अन्जानमै गरेँ।
त्यही अन्जानमा गल्ती गरेर त त्यसले दुःख पाउने भयो। पल पल तडपिएर बाँचेकी छि, मलाई थाहा नभएको हो र? किनकि उसले आकाश बाबुलाई माया गर्थे, एक अर्का बिना बाँच्न सक्दैनथे। तैँले नै बारम्बार ओजस्वीलाई दबाब दिएर आकाश बाबुबाट टाढा बनाइस्। उसको हरेक इच्छा चाहनालाई मारेर तैँले के पाइस्? त यो पैसा पैसा सम्पत्ति सम्पत्ति भनेर जुन सम्पत्तिको पछि लागेर हिँडेको छस् नि, एक दिन तैँले नराम्रोसँग धोका खानेछस्। आफूसँग जे छ जस्तो छ त्यसैमा खुसी हुन सिक्नुपर्छ। भोलि केही गरी ओजस्वीले दुःख पाई भने।
नानी आउनुहोस्, टिका लगाउनुहोस्।
हाम्रो घरमा पूजा गरेर टिका लाउने चलन छैन,
चलन नभए पनि आज मैले पूजा गरेको टिका लगाउनुहोस् न।
लगाउँदिन। कसैले नगरेको धर्म कर्म तपाईँले गर्न जानु भएको रहेछ। पूजा पनि आफै गर्नुहोस्, टिका पनि आफै लगाउनुहोस्। मलाई धर्म कर्म पनि गर्नु छैन, टिका पनि लाउनु छैन। घरमा दादाले बिहा गरेर भाउजू ल्याउनु भएपछि मलाई साथी हुन्छ, हरेक कुरामा सपोर्ट हुन्छ भनेर यो दिमागले सोच्नु त बेकार रहेछ। सबै कुरा आफैले गर्नु परेको छ। यति बेला भइसक्यो, चिया नास्ता केही पनि पाकेको छैन। कति भन्नु के भन्नेलाई पो लाग्छ त। बुझी बुझी बुझ पचाउने र सुनी सुनी अटेर गर्नेलाई के लाग्छ? दादासँगै टाँसेर सुत्नु भएको भए भइहाल्थ्यो नि, किन यहाँ काम गरेको जस्तो गरेर चटक देखाउनुहुन्छ? बिहान बिहान घन्टी बजाएर सुत्न पाइँदैन। अब यो घरमा के के देख्न पर्ने हो?
टिका त लगाएर जानुहोस्।
ओजस्वी कहाँ गएछ? ओजस्वी
आकाश बाबु, तपाईँ?
आन्टी, ओजस्वी खोइ कहाँ छिन्? बोलाइदिनु न। मैले कतिचोटि कल गरेको, मोबाइल नै अफ रहेछ। उसलाई नभेटी नदेखिकन बस्नै सकिनँ, त्यही भएर यहाँ आएको म। फेरि म उसले पढाउने स्कुलमा पनि गएको थिएँ, उसले त्यहाँ जब छोडिसकेकी रहेछ। कहाँ छिन् ओजस्वी?
आकाश बाबु, मलाई माफ गरिदिनुहोस्। तपाईँहरूको चोखो मायालाई छुट्याएर ओजस्वीको बिहे अर्कै केटासँग गरिदिएँ भनेर कसरी भनौँ? यो कुरा थाहा पाउनुभयो भने सायद तपाईँ मन थाम्न सक्नुहुन्न।
आन्टी किन नबोल्नु भएको? ओजस्वी कहाँ छिन्? बोलाइदिनु न।
ओजस्वी केही दिनको लागि मामा घर गएकी छे। मोबाइल बिग्रियो भन्दै थिएँ, त्यही भएर अफ होला।
मामा घर गएकी छिन्? यदि उसको मोबाइल बिग्रेको भए पनि त्यहाँ अरू कसैको त मोबाइल होला नि, मामा माइजू जसको नम्बर दिनु भए पनि हुन्छ, म ओजस्वीसँग कुरा गर्छु।
नम्बर त दिनुहुन्थ्यो बाबु, तर उहाँहरूले को के भनेर सोध्नु होला। त्यसरी सोद्धा नराम्रो पनि त हुन्छ नि, आफै सोच्नुहोस् त। किन यसरी आत्तिनु भएको? 2-4 दिनपछि त आउँछ नै ऊ, आएपछि कुरा गर्नु नि। तर एउटा कुरा ध्यान दिएर सुन्नुहोस्, ओजस्वीलाई आफ्नो बनाउने सपना नदेख्नुहोस्। तपाईँलाई मैले यो कुरा पहिला पनि भनेकी थिएँ र आज पनि भन्दैछु।
यो कदापि हुन सक्दैन आन्टी। म ओजस्वीलाई कसरी बिर्स्यु? यो मनमा बसेकी छिन् उनी। मनमा बसेको मान्छेलाई कसरी हटाउँ आफ्नो मनबाट? तपाईँले पनि त कहिले कसैलाई माया गर्नुभएको थियो होला, तपाईँलाई पनि त थाहा होला मायाको अर्थ के हो भनेर। म आफूले आफूलाई त्याग्न सक्छु, तर ओजस्वीलाई त्याग्न सक्दिनँ।
आफ्नो भाग्यमा छैन भने त्यो कुरालाई जबरजस्ती गरेर पाइँदैन बाबु। एउटा साथी सम्झेर बोल्नुहोस्, भेट्नुहोस्, म के पनि भन्दिनँ, तर उसलाई आफ्नो मनबाट हटाइदिनुहोस्। म फेरि पनि भन्दैछु बाबु, तपाईँ त पढे लेखेको हुनुहुन्छ, राम्रो हुनुहुन्छ, तपाईँले त ओजस्वी भन्दा पनि राम्रा राम्रा केटीहरू पाउन सक्नुहुन्छ।
तर ओजस्वी नै त पाउँदिनँ नि आन्टी, किनकि तपाईँलाई भन्न जति सजिलो छ यो मनलाई सम्हाल्न त्यति नै गाह्रो छ। बिर्सिन सक्थेँ भने जति बेला तपाईँहरूले ओजस्वीलाई बिर्सिँदै भन्नुभएको थियो नि, त्यति बेलै बिर्सिन्थे होला। यसरी उसलाई देख्न र उसको बोली सुन्नको लागि तडपिएर उसलाई भेट्नको लागि यहाँ उसको घरसम्म आउने थिइनँ होला। किन तेरो भाग्यमा ओजस्वी छैन भनेर पटक पटक भन्नुहुन्छ? भाग्यमा भएको कुरा पनि देखिन्छ र? यदि भाग्यमा छैन भने भाग्य त आफूले बनाउने हो नि। खालि मलाई एउटै प्रश्नले सताइरहन्छ, के म त्यति खराब छु र? आखिर किन तपाईँ सधैँ मलाई एउटै कुरा भनिरहनुहुन्छ, उसको जिन्दगीबाट टाढा जा, उसलाई बिर्सिदे भनेर? आखिर किन आन्टी? ल ठिक छ, तपाईँले ओजस्वीलाई लिन आउँदाखेरि छरछिमेकमा मुख देखाउन अप्ठ्यारो भयो भन्नुभयो, मैले त्यो कुरा पनि माने, तर उसको जिन्दगीबाट टाढा जा भन्ने कुरा म कदापि मान्न सक्दिनँ आन्टी। किनकि म उसलाई असाध्यै माया गर्छु, उसले पनि मलाई माया गर्छ। हामी एक अर्का बिना बाँच्न सक्दैनौँ। यो कुरा बुझ्न तपाईँले अत्यन्त जरुरी छ आन्टी। ओजस्वीको मोबाइल अफ हुनु अनि मामु घर जानु, पक्कै पनि यहाँ केही रहस्य लुकेको छ।
सिसी, तपाईँ यो के काम गर्नुहुन्छ? आज मलाई आकाशजीले यो सबै फाइलहरू बुझाउनु भयो। महिनौदेखि कामहरू सबै पेन्डिङ रहेछ। उहाँले 2-4 दिनमा सबै काम सकाएर मलाई यहाँ पेश गर्नुभयो। पुरानो स्टाफ भन्ने के गर्ने? तपाईँको कामप्रति मलाई अलिकति पनि विश्वास लागेन। आजबाट आकाशजीलाई मैले तपाईँको ठाउँमा राखेँ। तपाईँ भोलिबाट काममा नआए हुन्छ, जान सक्नुहुन्छ तपाईँ।
ए हजुर, तपाईँले के गर्नुभयो? खै ल्याउनुहोस्, म आफै गर्छु।
ल के भयो मैले गर्नु, त्यो म गर्छु।
अहिले बाबाले नानीले देख्नुभयो भने के गर्नुहुन्छ?
के भन्नु हुने ल, छोराले बुहारीले सहयोग गरेछ भन्छन् नि, झन् खुसी हुनुहुन्छ देखेर।
तपाईँ यसरी जिद्दी नगर्नुहोस् न।
ए त्यो म गर्छु।
दादाले काम गर्नलाई म डरिरहनु भएको छ, काम गर्न दिनु न त भाउजू। बिचरा भाउजूलाई धेरै गाह्रो भयो भनेर सघाउन लाग्नु भयो होला, सघाउन दिनु न त भाउजू। जन्मेर यत्रो भएँ, आजसम्म मलाई काम सघाएको थाहा छैन, यस्तो देख्नु परेको छ। हुन त श्रीमती र बहिनीमा धेरै फरक हुँदो रहेछ भन्ने कुरा बल्ल आज आएर थाहा पाएँ। अब यस्तो चटक कति दिनसम्म यो घरमा देख्न पर्ने हो थाहा छैन।
तँ धेरै नबोल है, तँलाई सघाउन मन लागेन सघाइन, मेरो श्रीमती हो उसलाई सघाउन मन लाग्यो सघाएँ।
दाजु बहिनीहरू किचनमा बसेर के हल्ला गरिरहेको होइन? तिमीहरू ठुल्ठुलो स्वरमा के गरिरहेको? अञ्जली, खाना आज तैँले बना है। तैँले बनाएको खाने बानी भएर होला एक हाते भएको छ यो भोक। छोरी, मलाई चिया बनाएर माथि रुममा ल्याऊ है।
हस् ड्याडी।
अनि अनमोल, त मसँग एकछिन हिँड त। के सोचिरहेको? एकछिन हिँड्नु हिँड्न आइज। हस्।
देख्नुभयो, ड्याडीले चिया पनि मलाई नै बनाइल्याऊ छोरी भन्नुभएको छ, खाना नि मलाई नै बनाउनु भन्नुभएको छ। हुन त कसै कसैले बनाएको मिठो हुने भएको खाना सबैले खोज्नु। अब किचनमा म खाना बनाउँछु, उफ उतातिर जाने, रुमतिर जाने, भुइँ पुस्ने, सफा गर्ने, लुगा सुगा धुने, त्यही काम गर्ने। अब
होइन नानी, बाबाले त्यस्तो भन्नुभयो भन्दैमा यति साह्रो नभन्नुहोस् न, म आफै खाना बनाइहाल्छु नि, खै दिनुहोस्।
पर्दैन, कसैलाई मनै पर्दैन त किन पकाउनु पर्यो? म आफै बनाउँछु। यत्रो वर्ष मैले बनाएको खाइरहनु भएको छ, अहिले आएर किन बनाउनु पर्यो?
त्यस्तो नभन्नुहोस् न नानी। के भयो त, आज पकाउँछु भोलि पकाउँछु, आज खानुहुन्छ भोलि खानुहुन्छ, बानी लागिहाल्छ नि उहाँहरूलाई। अब बानी नलागेर त्यस्तो भन्नुभएको होला।
बानी नलागेर होइन, मिठो नभएर। घरमा मिठो पकाउन सिकाउनु भएको छैन आमाले? किन चलाइरहेको? म आफै चलाउँछु, फेरि नमिठो होला, ड्याडीले खानुहुन्न। यहाँबाट उठ जाने, उता सफा गर्न जाने, म आफै गर्छु। जान्ने भएर आएकी, हिजो आएकी मान्छे यहाँ आएर ठुल्ठुलो कुरा गर्छे। यत्रो वर्ष मैले गर्दा भएको थियो त, आज आएर जान्ने भएर हक जमाउनु लागि।
यत्तिका दिन भइसक्यो, एक कल फोन पनि गर्दैनन्। के छ कस्तो छ केही थाहा छैन। कहिले आउने हुन् कुनै। एकल फोन त गर्नुपर्छ। आफै फोन गरौँ कि के गर्नु, के सोच्ने हो फेरि। आज यसो गर्छु, फोन गरेर सोध्छु म। एकचोटि फोन त गर्नुपर्छ नि। छोरी, के छ तेरो खबर? फोन पनि गर्दैनस्।
एकदम ठिक छ आमा। अनि हजुरलाई दाईलाई कस्तो छ?
यता हामीलाई पनि ठिकै छ। अनि ज्वाइँलाई लिएर यता चाहिँ कहिले आउँछेस् त?
खै ज्वाइँलाई सोध्नुपर्छ आमा।
अँ साँच्ची, ज्वाइँ त अफिस जानुहुन्छ होला है। ज्वाइँको फुर्सद के छ? ज्वाइँलाई सोधेर यसो मिलाएर आओ न। अनि घरमा बुवाले, नन्दले, ज्वाइँले कतिको माया गर्नुहुन्छ छोरी?
सबैजनाले एकदमै धेरै माया गर्नुहुन्छ आमा। सायद यति धेरै माया गर्ने परिवार पाउनु भनेको मेरो लागि ठुलो भाग्यको कुरा हो आमा।
छोरी, तँलाई आकाश बाबु घरमा आउनुभएको थियो भनेर भनौँ कि नभनौँ?
आमा किन नबोल्नु भएको?
छोरी, त्यहाँ तेरो वरिपरि को को हुनुहुन्छ?
कोही पनि हुनुहुन्न, म एक्लै छु आमा। किन र?
छोरी, तँलाई खोज्दै आकाश बाबु घरमा आउनुभएको थियो।
आकाश आउनु भएको थियो?
ज्वाइँले थाहा पायो भने।
अनि आमा, हजुरले के भन्नुभयो त? Hello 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 hello.
Hello hello, छोरी छोरी, मैले त सबै सुनिरहेको छु त। के के ला, फोनै काट्यो त।
कसको फोन हो?
आमाले फोन गर्नुभएको थियो, बुझ्दै बुझिएन।
के भएछ, आफै फोन काट्यो। मैले त सुनिरहेको थिएँ त।
अनि यताबाट फोन गर न त।
ज्वाइँ खोइ भनेर सोध्दै हुनुहुन्थ्यो, हजुरसँग बोल्न मन पनि गर्दै हुनुहुन्थ्यो। हजुरले कल गरेर बोल्नु न।
आफै गर्छु। ए, उतैबाट पो आयो त। हेलो छोरी।
आमा, ढोक गरेँ।
ए ज्वाइँ साहब, भाग्यमानी, सन्चै हुनुहुन्छ? अनि उता सबैलाई सन्चै छ नि?
सबैले सन्चै छ आमा, ठिकै छ। अनि हजुरहरूलाई पनि ठिकै होला नि?
अँ, हामीलाई पनि ठिकै छ।
आफ्नो ख्याल गर्नुहोस् है, राम्रोसँग बस्नुहोस्। यता हजुरले छोरीको केही चिन्ता नगर्नुहोस् आमा, उसको ख्याल गर्ने म छु। छोरीसँग बोलाउनु लिनुहोस्।
छोरीसँग त अघि भर्खर पनि बोलेकै त हो नि। ज्वाइँ साहबसँग कुरा गर्ने मन थियो, कुरा भइहाल्यो, खुसी लाग्यो। ल ज्वाइँ साहब, मेरो यहाँ धेरै काम छ, अहिले फोन राख्छु ल।
हुन्छ आमा, हस्।
हस् ज्वाइँ साहब।
ल आमा, अहिले मैले फोन राखेँ है। हस्, ढोक गरेँ।
ज्वाइँ आएर पो फोन काटेकी रहेछ। कतै हामीले गरेको कुरा त सुन्नु भएन?
म आउने बित्तिकै फोनमा कुरा नबुझिनु, तिमीले फोन गर भन्दाखेरि मलाई नै गर्नु भनेर दिनु।
हे भगवान, मेरी छोरीको रक्षा गर्नुहोस्।
आमा, कोसँग कुरा गर्नु?
को हुनु? छोरीको फोन थियो।
के छ त त्यसको हालखबर?
ठिकै छ, राम्रो घर परिवार रहेछ, सबैले माया गर्नुहुँदो रहेछ।
माया किन नगरोस् त, त्यस्तो राम्रो घर परिवार छ। देख्नुभयो त आमा, मैले मेरी बहिनीलाई नराम्रो घरमा बिहे गरेर पठाउँछु होला त? सधैँ मैले कराएको गाली गरेको मात्रै देख्नुहुन्थ्यो नि, माया गरेको त देख्नु भएन। जति कराए पनि गाली गरे पनि माया त्यत्तिकै गर्थेँ आमा म मेरी बहिनीलाई। भोलि मेरै आँखा अगाडि रुँदै कराउँदै हिँडेको म कसरी हेर्न सक्छु आमा? दुःख नमान्नुहोस् आमा, जे भयो राम्रै भयो। अब दुःख मानेर केही फाइदा छैन। तपाईँ माया माया भन्नुहुन्छ, मायाले मात्र संसार धान्दैन आमा, बाँच्नको लागि पैसा चाहिन्छ।
यो सबै छोडिदे छोरा, जे गरिस् उसैको भविष्यको लागि गरिस्। मलाई दुःख लागेको चाहिँ उसको माया नछुटाइदिएको भए हुन्थ्यो भन्ने मात्रै हो। आकाश बाबु घरमा आउनुभएको थियो, मैले उहाँलाई थाहा पाउनु भयो भने?
थाहा पाएर पनि केही हुँदैन आमा, त्यसले केही लसारपाटो लाउन सक्दैन। त्यो कसरी आउँदो रहेछ त्यो यहाँ? फेरि पनि आएर तपाईँलाई सोध्यो भने मलाई भेट भन्नु, त्यसलाई के गर्नुपर्छ म गर्छु। र अर्को कुरो, त्यसले बहिनीको घरमा गएर केही कुरा गर्यो भने त्यसलाई के गर्नुपर्छ मलाई थाहा छ।
आखिर ओजस्वी कहाँ चाहिँ गइन् होला त? आन्टीले पनि खुलेर कुरै गर्नु भएन, खालि ओजस्वीलाई बिर्सिदिए। यस्तै यस्तै कुरा मात्र गर्दाखेरि म अचम्ममा परिरहेको छु। आन्टीलाई राम्रोसँग थाहा छ म ओजस्वीलाई बिर्सिन सक्दिनँ, उसलाई धेरै माया गर्छु भनेर। तर किन आन्टी कुरा बुझ्नुहुन्न? अहिले मामा घर गए, फोन बिग्रियो, यी सब कुरामा सत्यता छैन। आन्टीले मसँग झुट बोलिरहनु भएको छ। किन झुट बोलिरहनु भएको छ? मामा माइजूको नम्बर दिँदा पनि त भइहाल्थ्यो मामा घर गएको भए। केही न केही त लुकाउनु भएको छ। के लुकाउनु भएको होला? कसरी खोज्ने ओजस्वीलाई? योभन्दा अगाडि त ओजस्वी कहिले कसैकोमा त्यसरी लामो समय गएको पनि थाहा छैन। कतै मबाट टाढा बनाउनलाई कुनै षड्यन्त्र त भइरहेको छैन? ओजस्वीको दाइले पनि त मलाई घरमा त्यति कुराहरू भनेको थियो। के भइरहेछ, के गरी पत्ता लगाउने होला? खालि टाढा जा टाढा जा टाढा जा कसरी भन्न सक्नुहुन्छ आन्टीले? म ओजस्वीबाट टाढा जान सक्दिनँ, म ओजस्वी बिना बाँच्नै सक्दिनँ। कसरी टाढा जान सक्छु? एकछिन नभेट्दा एकछिन नदेख्दा यति पीडा हुन्छ, यति चटपटी हुन्छ भने उनीबाट म कसरी टाढा जान सक्छु? कहाँ खोजौँ ओजस्वीलाई? न स्कुलमा छिन्, स्कुलबाट किन जब छोडेर निस्किन्? घरमा नहुनु, स्कुलबाट जब छोडेर निस्किनु के सङ्केत हो यो? हे भगवान, कसरी पत्ता लगाउने ओजस्वी कहाँ छिन् भनेर? प्लिज मलाई मद्दत गर भगवान।
नमस्कार।
नमस्कार।
आजको एपिसोड त हेरिहाल्नुभयो, सानो कमेन्ट चाहिँ गरिदिनुहोस् है। मैले आज मात्र होइन, पहिला पनि यही भन्ने गर्थेँ। अनि यो भनिराख्दाखेरि एउटा मलाई सानो कुरा चाहिँ हजुरहरूलाई भनौँ कि जस्तो लाग्यो। धेरैजनाले चाहिँ मलाई यो सिरियल हेर्दिनँ भनेर भनिरहँदाखेरि कता कता थोरै मनमा चाहिँ कटक्क खाएको हो कि जस्तो लाग्यो, तर होइन। फेरि मैले यसो सोचेँ, मेरो कमजोरीहरू धेरै छन्, यो कुराहरू त मैले सुधारेर लिएर जानुपर्छ जस्तो मलाई लाग्यो। र मैले पहिलाको भन्दा योपालि धेरै मिहिनेत गरेको जस्तो पनि लाग्छ मलाई। कथामा होस्, अब खिच्दामा होस्, होइन, हरेक कुरामा मेरो त्यो कमी कमजोरीहरूलाई सुधार्दै अझ राम्रो बनाउने कोसिस मैले पनि गरेको छु। मेरो कमजोरीहरू मलाई पनि थाहा छ, पत्ता लगाउँदैछु, किनकि तपाईँहरूले नभनिकन त मलाई त्यो कमी कमजोरीहरू थाहा हुँदैन। तपाईँहरूले भन्नुभएको एकदमै राम्रो हो। त्यही कमी कमजोरीहरूलाई चाहिँ मैले सुधारेर राम्रो बनाउने कोसिस गरेको छु। आशा छ अब आउने यो एपिसोडहरू र यो स्टोरीहरूलाई पनि माया गर्नुहुनेछ। र यो स्टोरीमा चाहिँ उहाँ मेरो श्रीमान, म उहाँकी श्रीमती, उहाँ अब अनमोल चिनिहाल्नु भयो होला, म ओजस्वी। तपाईँहरूलाई हाम्रो जोडी कस्तो लाग्छ त्यो पनि भनिदिनु होला। प्लिज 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 हेरिदिनु होला। म अरू तपाईँहरूलाई केही पनि आग्रह गर्न चाहन्न, हाम्रो ओजस्वी सिरियल एकचोटि चाहिँ क्लिक गरिदिनु होला। हस् त, धन्यवाद।
चाहेर र कहाँ बस्छ माया मनमै पोखिन्छ। पाएरै पनि गुमाउनै पर्ने संसारको रीतै रहेछ। पत्थरमा ठोकिएर त्यो मन पनि पत्थरै भएछ। कसलाई सुनाऊ कसले सुन्छ यो मन